गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो। लोक्रो न बोक्रो। लोक्रो न बोक्रो।
गाउँले रेडियोबाट अब सुन्नुहोस् पूरा समाचार। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस विश्वव्यापी रूपमा महामारीको रूप लिएको छ। युरोप, अमेरिका हुँदै यसको संक्रमण एसियामा पनि देखा परेको छ। यस संक्रमणबाट अमेरिकामा तीव्र रूपमा संक्रमितको संख्या वृद्धि हुँदै गएको छ। हालसम्म कुनै पनि औषधि पत्ता लागि नसकेको यो कोरोना भाइरसले विश्वलाई नै चकित पार्दै व्यापार व्यवसायमा ठूलो असर पारेको छ।
हे बरै तेरा मुखा जाना। कोरोना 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 होइन, यो कोरोनाले क्यार्नु खोजेको भनेको। कहिले काहीँ त हेर रेडियो पनि ट्वाप्प टिपेर फाल्ने कि जस्तो रिस उठ्छ क्या मलाई। भन्नु पनि एउटा कहिले काहीँ त कोरोनाले मान्छे घट्यो अरे मर्न भनेर सुनाए पनि हुन्थ्यो नि। गरी खानै गाह्रो, गरी खानै गाह्रो। यसो दुई चारजना ग्राहकहरू आउनुहुन्थ्यो र यसो जीविकोपार्जन चलेको थियो। अहिले त ठप्पै ठप्पै के, अब गरी खाने के हो भन्ने कुरो नि थाहा छैन। हे बरै कहाँ जाऊँ र के गरौँ। ठिकै छ, मेरो बिजनेस व्यापार त यसले खायो खायो। हे भगवान्, हामी नेपालीलाई बचाइदे प्रभु। कोरोना तेरा मुहा जाना। कोरोना सुन्नुभयो के अरे? के भएको के भएको होइन, यो कोरोनाले संसारै खान खोज्या हो कि के हो? बरै अनि यसो हामीलाई त अब बजारिया औषधि दिने त त्यत्तिकै हो के अरे, यसो खरानी त भन्नुपर्छ है हाततिर, यही पनि लाउँछ फेरि।
काका, ए काका, नमस्कार।
के का नमस्ते, कसका नमस्ते, कहाँका नमस्ते? हे बरै तेरा मुहा जाना।
होइन काका, मलाई चिन्नु भएन तपाईँले?
चिन्न पर्या छैन कसैलाई। देशमा यस्तो महामारी छ, गाउँमा नौला कसलाई मान्छे आएर हैरान भनेको देख्नुभयो के अरे?
है तेरिका काका, कस्तो नचिन्नु भएको काकाले पनि। म उही भिरकाइलेको छोरा होइन त?
हे बरै तेरा मुहा जाना। होइन, भिरकाइलेको छोरो होस् कि बनकाइलेको छोरो होस्, मलाई के मतलब भनेको।
हिजो भर्खरै फ्रान्सबाट नेपाल आइपुगेर सबभन्दा पहिला आफैलाई हुर्काएको काकालाई भेट्न आएको नि काका म।
भत्त यता होला फेरि, भत्त यता। बाबु फ्रान्सबाट आएको, फ्रान्सतिरै गएको। गइहाल त बाबु, गइहाल। यही लट्ठीले भुवाङ्ग दिनुपर्छ क्या बरु। तेरा मुहा जाना। फ्रान्सदेखि नेपाललाई कोरोना लाएन भनेर यहाँ आएको होला। भाग्यो।
ओ खुइते, अहिले कोरोना आयो भन्दैमा मेरो छोराले तँलाई भेट्न नआउने भन्ने छ? तैँले बिर्सिस मेरो छोरालाई हिजो सँगै काखमा हुर्काएको बढाएको, आज चटक्कै बिर्सिस।
ओइ कोरोनाको सन्तान, बाउ छोरै मिलेर कोरोना लाउन खोजेको छौ क्या हो?
ओ खुइते, कसलाई भनेको कोरोनाको सन्तान भनेर? तैँले मान्छे चिनेछस्?
तेरा मुहा जान।
पक, तैँले क्यार्छस्?
आइज पग यता नआइज। सरकारले के भनेको छ? कोरोनाको सङ्क्रमण हुनेहरूलाई 5 मिटरभन्दा टाढा बस्नु भनेर भनेको। पक अहिले अँगालो हालेर लड्ने बेला आएको छ, कुरा बुझिस्? तेरा पक
लरम भने लरम, खुबी छ भने अहिले लरम न। कोरोना सोरोनाले के गर्छ र, के नाप्छ र?
पक तेरा मुहा जाना। आलु त आलु के भन्दै यता नआउनु, यता नआउनु, कुरा बुझिस् नि?
तेरा 3 फिटले केही नाप्दैन। खुबी छ भने आइज लरम,
पक यता नआइज।
खुबी छ भने आइज लरम।
पक लड्छु तँसँग, किन नलड्ने? यो कोरोना मात्रै साम्य होस् न, त्यस पछाडि केरा बङ्गाराको के
ए बा, तिमी पनि किन झगडा गरेको र? काका, तपाईँ आफ्नो काम गरिहाल्नुहोस् त खुरुक्क। ताइना तुइसँग झगडा गर्छन् दुईजना।
तेरो छोरो भएर मात्रै अहिले बाँची, होइन भने तेरो आउलास् फेरि त्यहाँ।
होइन बा, यी खुइते काकालाई के भएको? सानामा त खुब माया मानेर हुर्काए बढाए, अहिले झन् फ्रान्सबाट आएपछि सबभन्दा पहिला तिनै काकालाई भेट्न गएको यस्तो गर्छन्। पहिला त यस्ता थिएन नि काका, आजभोलि के भएको?
देखिनस् तेरो बाउ कति बटारिएको छ, आज मसँग लड्नै आयो। खालि काका काका मात्रै भन्दै हिँड्छस्। अब मैले त्यति भन्दा भन्दै पनि जान्छस् भने मैले के भनौँ त नि?
मलाई सानोमा माया मानेर हुर्काउने बढाउने यिनै खुइते काका हुन्। काकी पनि बेलैमा बितेर गइहालिन्, छोराछोरी पनि द्वन्द्वकालमा कता हराए कता हराए। यो कोरोनाको महामारीमा के खायो होलान् के लायो होलान्, एकचोटि विचार त गर्नै पर्छ बा।
सक्दिनँ म तँसँग, जेसुकै गर।
काका, ए खुइते काका,
हे बरै तेरा मुह जान, होइन कसलाई के रुचेन फेरि।
बाहिर आउनुहोस् न काका, मैले तपाईँलाई फ्रान्सबाट कोसेली ल्याइदिएको छु क्या, कोसेली।
मलाई त यो टाइममा त कोसेली सोसेली केही चाहिँदैन है, चाहिँदैन, आफै लिएर गए हुन्छ।
ए काका आउनुहोस् न, आउनुहोस्।
हे बरै, अब हत्या गरिसकेपछि अब दिन्छौ भने हेरे बाल्टीमा हालेर देऊ, होइन भने मरी काट्यो, म त घरबाट बाहिर निस्किने पक्षमा छैन।
ल ल काका, अहिलेलाई यो कोसेली यत्तिकै हालिदिएको छु, भरे भोलितिर बसेर चिया गफ गरौँला नि फेरि। तपाईँहरू पनि यो कोरोना भाइरसबाट बच्नका लागि बेला बेलामा साबुन पानीले मिची मिची हात धुनुहोस्, भिडभाडमा नजानुहोस्, बेला बेलामा सेनिटाइजर प्रयोग गर्नुहोस् र यदि तपाईँलाई कोरोना भाइरस लागेको शङ्का लागेमा सम्बन्धित निकायमा सम्पर्क गर्नुहोला। घरमै बसेर आफू पनि बाँच्नुहोस् र अरूलाई बचाउनुहोस्।